कान्तिपुर डायरीका साथमा म लक्ष्मी। जिल्ला अदालत पर्साले शैक्षिक प्रमाणपत्र नक्कली भएको अभियोगमा ठगी मुद्दा लागेका वीरगञ्जका 8 जना चिकित्सकलाई सफाई दिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरी उनीहरू विरुद्ध पर्सा जिल्ला अदालतमा ठगी मुद्दा दायर गरेको थियो। पर्सा जिल्ला अदालतका न्यायाधीश मोहम्मद जुनैद आजादको इजलासले प्राप्त प्रमाणका आधारमा वादीको माग दाबी नठहर्ने भन्दै 8 जना चिकित्सकलाई सफाई दिएको हो। वादी पक्षले ठगी मुद्दा दायर गरे पनि ठगिने व्यक्ति प्रमाणित हुन नसकेको तथा चिकित्सकहरूको प्रमाणपत्र किर्ते भनेर प्रमाणित भएको ठहर गर्दै अदालतले 8 जनालाई सफाई दिने फैसला सुनाएको अदालतका सश्रीदार ठाकुर खरेलले जानकारी दिनुभयो। फैसलामा नेपाल मेडिकल काउन्सिलले चिकित्सक लाइसेन्स निलम्बन नगरेको अवस्थामा उनीहरूले बुझेको तलब ठगीको परिभाषामा नपर्ने समेत उल्लेख गरिएको छ। सीआईबीको टोलीले असारको पहिलो साता वीरगञ्जमा कार्यरत doctor Ramkumar Pradhan, doctor Saroj Singh, doctor Irshadul Haq, doctor Kushraj Giri, doctor Pannalal Patel, doctor Dinesh Kumar Teli, doctor Nimesh Pal Raman र डाक्टर रुहुल्लाहलाई नक्कली शैक्षिक प्रमाणपत्र भएको आरोपमा पक्राउ गरी पर्सा जिल्ला अदालतमा असार 19 गते ठगी मुद्दा चलाएको थियो। पर्सा जिल्ला अदालतले असार 20 गते 8 जना चिकित्सकलाई जनही 2 लाखदेखि 35 लाखसम्म धरौटी माग गरी तारिकमा रिहा गरेको थियो। उनीहरूले सफाई पाए पनि सोही अभियोगमा राजधानी सहितका जिल्ला अदालतमा 25 जना भन्दा बढी चिकित्सकको मुद्दा भने विचाराधीन छ। अदालतले उनीहरूको शैक्षिक प्रमाणपत्र पुनः प्रमाणीकरण गर्न भक्तपुरको सानो ठिमेस्थित राष्ट्रिय परीक्षा बोर्डलाई आदेश दिए पनि प्रक्रिया अझै अघि बढ्न नसक्दा चिकित्सकहरूको मुद्दा जिल्ला अदालतमा विचाराधीन छ। यसैबीच प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले चिकित्सकलाई सफाई दिने जिल्लाको फैसला विरुद्ध पुनरावेदन जाने निर्णय गरेको छ। राजधानीमा हिजो सुरु नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा आजबाट अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक प्रतिवेदनमाथि छलफल सुरु हुँदैछ। थुम्बाराई स्थित पार्टी मुख्यालयमा बिहान 10 बजेपछि बस्ने बैठकमा अध्यक्षको प्रतिवेदनमाथि सामूहिक छलफल सुरु हुने प्रचार विभाग प्रमुख सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। 7वटा प्रदेश, एउटा विभाग र एउटा मोर्चाको समूह बनाई प्रतिवेदनमाथि छलफल हुने भट्टराईको भनाइ छ। दिउँसो 1 बजेसम्म हुने छलफलपछि टोली नेताले त्यसको निष्कर्ष प्रस्तुत गर्ने कार्यक्रम छ। समय बाँकी रहे छलफलका क्रममा उठेका प्रश्नको जवाफ अध्यक्ष ओलीले आजै दिनुहुनेछ। 32 पृष्ठ लामो अध्यक्ष ओलीको प्रतिवेदनमा निर्वाचन हुन नदिने कसरत भइरहेको उल्लेख गर्दै त्यसविरुद्ध सशक्त रूपमा कदम चाल्नुपर्ने उल्लेख छ। संविधान कार्यान्वयनका लागि पार्टीले सशक्त भूमिका निर्वाह गर्नुपर्ने उल्लेख गर्दै ओलीले आगामी पौष महिनासम्म चल्ने अभियान तराई, मधेस र दुर्गम गाउँमा समेत सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण राष्ट्रहित विपरीत भएको ओलीको बुझाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पाल। अब बाँकी प्रसङ्ग। एमाले स्थायी समिति बैठक समेत आजै बस्ने भएको छ। केन्द्रीय कमिटिको आजको बैठक सकिएपछि स्थायी समिति बैठक बस्ने सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। संविधानबारे जानकारी गराउन भन्दै अध्यक्ष ओलीले अघि सार्नु भएको 4 महिने अभियानको कार्यतालिका तय गर्न बैठक बस्न लागेको हो। बैठकमा अन्य पार्टी छोडेर एमाले प्रवेश गरेका व्यक्तिहरूको व्यवस्थापन, प्रदेश सदस्यहरूको कार्यविभाजन, सल्लाहकार समिति र ज्येष्ठ कम्युनिस्ट मञ्चमा सदस्य मनोनयन लगायत विषयमा छलफल हुने भट्टराईले बताउनुभयो। परराष्ट्र मन्त्री प्रकाश चरण महतले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई गतिशील र समय सापेक्ष बनाउनु पर्नेमा जोड दिनुभएको छ। संयुक्त राष्ट्रसंघको 71औं महासभामा भाग लिन अमेरिकामा रहेका महतले सार्क क्षेत्रका परराष्ट्र मन्त्रीहरूको अनौपचारिक बैठकलाई गए राति सम्बोधन गर्दै पोखरामा केही समय पहिले सम्पन्न सार्कको परराष्ट्र मन्त्री स्तरीय बैठकले गरेको निर्णय कार्यान्वयन गर्दै यसलाई थप प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। सार्क क्षेत्रमा रहेको गरिबी, असमानता, बेरोजगारी, जलवायु परिवर्तन तथा आपसी हित र चासोका सम्बन्धमा समान धारणा बनाएर जानुपर्ने उहाँको जोड थियो। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज बदली भई मध्यपूर्वी र पश्चिमी क्षेत्रका केही स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 25 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।